30 दिन भनेको मैले बुझ्यो, तर उहाँ वाडाबाट यहाँ केही मलाई भने छैन कि 35 दिनभित्रमा यो खाली गर्नुपर्छ। हाम्रो घरपट्टिले के भन्यो भने यो हाम्रो रजिस्टरी जमिन हो, त्यही भएर हामीले त्यही सोचेर हामीले त्यही सम्झेर मैले कतिचोटि भनेको कि तपाईँको कहाँसम्म पर्छ भने मलाई भनिदिनु, म त्यति भत्काइदिन्छु। अनि भन्दै भन्दैन, तैपनि
कुनै जना ल्याएर भन्छ यहाँसम्म छ, कुनै जना ल्याएर भन्छ ऊ त्यहाँसम्म छ, कुनै जना भन्छ ऊ कुनो मात्रै परेको छ।
भनेपछि तपाईँहरूलाई घरबेटीले ढाँटे, घरबेटीले ढाँटे।
हजुर घरपट्टिले ढाँट्यो। अब उहाँलाई त पत्र गयो होला नि कि यति दिनभित्रमा सार्नुपर्छ अथवा हटाउनुपर्छ भन्नु पर्यो नि।
यहाँ माइकिङ गर्दै यहाँ सब
केही भन्नु केही त केही भन्यो भने म किन यसरी राखेको थिएँ?
माइकिङ गर्दै आएको भन्नुभएको छ, माइकिङ गरेको सुन्नु भएन।
होइन, माइकिङ गरेको त मैले सुन्यो, तर हाम्रोमा परेछ कति परेछ कि छैन त्यो त मलाई थाहा भएन नि।
अब आज भत्काइयो,
अब उहाँले यहाँ चिन्ह लगाउनु भएछ, उहाँदेखि यहाँसम्म यो 2 फिट जति यसमा पर्छ भनेर मलाई भनेको, मैले 2 फिट होइन 3 फिटसम्म उतासम्म मैले गएर यो जस्ता हटाइदिएको, तैपनि पुरै भत्काइदियो।
पुरै त भत्केको छैन नि, अलिकति भत्केको छ होला।
ठिकै छ, अलिकति भत्काएको त निचेको तार टुटियो। अब यो अब कसले अब त्यो गर्छ?
घरबेटीलाई के भन्नुहुन्छ?
अब घरपट्टिलाई के भन्ने, घरपट्टि अब छैन त के भन्ने?
भाडा कसलाई बुझाउनुहुन्छ?
तर अब घरपट्टिलाई बुझाउने नि, कसलाई त्यसको नाम मलाई थाहा छैन।
त्यो भाडा तिर्ने बेलामा सोध्नु भएन यो पर्छ पर्दैन भनेर?
त्यही त भाडा तिर्ने बेलामा त उहाँले के भनिरहेछ, यो सब हाम्रो रजिस्टरी हो, हामीले त उहाँको रजिस्टरीको हिसाबले हामीले भाडा तिर्दै आएछौँ।
अब यहाँनिर यति गरिसकेपछि यहाँ पार्क बन्छ, एकदम सफा सुग्घर प्रष्ट राम्रो देखिन्छ होइन?
माथि कहाँ छ माथि सामान?
यो काम चाहिँ कस्तो लागेको छ तपाईँलाई?
काम उहाँले गरेको ठिक छ,
थाहा